नमस्ते, आज हामी एउटा नयाँ टपिक लिएर आइसकेका छौँ। टपिकको नाम रहेको छ सुन चाँदी कर्जा भनेको के हो, हैन? त यसरी सुरुमा हामी हेर्दाखेरि सुन चाँदीको नामले नै प्रष्ट हुन्छ, सुन अथवा चाँदी लोन, हैन? जस्तै अन्य लोन लिँदाखेरि हामीले एउटा जग्गा जमिन, हैन, मार्जिन कर लोन लिनु पर्यो भने सेयरको धितोमा राख्छौँ नि, हैन? हाइपोथिकेसन लोन लिनु पर्यो भने हाम्रो माल सामानलाई राख्छौँ नि धितोमा। हो, त्यस्तै यो सुन चाँदी कर्जा लिँदाखेरि सुन तथा चाँदी, है, सुन चाँदी तथा बहुमूल्य धातु, त्यस्तै जस्तै हिराहरू भयो, हैन, मणिहरू भयो, जस्तो बहुमूल्य धातु जसको मूल्य महँगो छ, हैन, त्यस्तो धातुलाई धितोमा राखेर जुन कर्जा प्रदान गरिन्छ त्यसलाई के भन्छ? सुन तथा चाँदी कर्जा, हैन? अब यसलाई डिफिनेसनको रूपमा हेर्दाखेरि यसरी हेर्न सक्छौँ, बैंक तथा वित्तीय संस्थाद्वारा, हैन, बैंक तथा वित्तीय संस्थाद्वारा सुन चाँदी तथा बहुमूल्य धातु धितोमा राखेर, हैन, बहुमूल्य धातु धितोमा राखेर प्रदान गरिने ऋणलाई सुन तथा चाँदी ऋण भनिन्छ, हैन? अब यो चाँदीको यो ऋण त हामी पढ्यौँ, यो यसको अझ मोमेन्टहरू कस्तो छ, हैन? अब यो लोन लेखा के के गर्नुपर्छ अथवा कस्तो किसिमको लोन छ, यसलाई डिटेलमा पढ्दाखेरि यो ऋण छिटो तथा सजिलो तरिकाबाट, है, के छिटो तथा सजिलो तरिकाबाट, यो छिटो पनि हुन्छ सजिलो पनि हुन्छ तरिकाबाट बैंक गएकै दिन के छ प्राप्त गर्न सकिन्छ। अन्य लोन हामी लिँदाखेरि के गर्छ, हामीलाई धेरै प्रोसेसहरू पुर्याउनु पर्ने हुन्छ। जस्तै अब होम लोन लिनु पर्यो भने नक्साहरू पेस गर्नुपर्ने हुन्छ, जग्गा जमिन धितोमा राख्नुपर्ने हुन्छ, धितोको लागि वार्डबाट सिफारिस गर्नुपर्ने हुन्छ, हामी दैनिक स्रोतहरू जुटाउनु पर्ने हुन्छ। त्यस्तो यो लोनमा चाहिँ गर्नु पर्दैन। के गर्नुपर्छ, हामीले एउटा धितोको रूपमा सुन चाँदी अथवा बहुमूल्य धातु हामीले लग्यो भने उक्त दिन छिटो, मतलब त्यही दिन भएकोले छिटो पनि भयो, सजिलो भनेको धेरै प्रोसेसहरू पुगाइराख्नु पर्दैन, धितोमा सामान राख्ने बित्तिकै हामीले प्राप्त गर्न सक्छ। त्यसले यो सजिलो पनि भयो र बैंक गएकै दिन जुन दिन हामी त्यो धितो लिएर ब्याङ्कमा जान्छौँ यो त्यही दिन नै हामीले के गर्छौँ, 1-2 घन्टाको भित्र हामीले प्राप्त गर्दछौँ। त्यसैले यसलाई के भन्छ, उक्त दिन नै प्राप्त गर्न सकिने सजिलो र छिटो लोन, हैन? अब यसलाई अर्को पनि हेर्न सक्छौँ, सुन चाँदी कर्जा सबभन्दा सुरक्षित ऋण हो। अब यसलाई सुन चाँदी लोनलाई सबभन्दा सुरक्षित लोन पनि भनिन्छ। यसलाई कसरी भनिन्छ भन्दाखेरि अन्य लोन राख्दाखेरि हामीले धितोको रूपमा राख्यो भने, जग्गा जमिन राख्यो भने ब्याङ्कले आफूले चाहेको बेलामै चाँडो रूपमा बेच्न सक्दैन अथवा त्यसलाई पैसाको रूपमा कन्भर्ट गर्न सक्दैन। तर सुन चाँदी यस्तो धातु हो जुनले ब्याङ्कले के गर्छ, ब्याङ्कले आफू कहाँ नै धितोमा राख्छ, हैन, आफ्नो गोदाममै राख्ने गर्छ, हैन। उसले क्याटेगोरी या उसको अनुसार हामीले चल्न सकेनौँ भने के गर्छ, त्यो सुन अथवा चाँदी धितोलाई जफ्त गरेर बिक्री गरेर आफ्नो के गर्छ, असुल गरिदिन्छ। त्यसैले के हुन्छ, यसलाई सबभन्दा लेस रिस्क भएको, हैन, के लोन भनिन्छ। अर्थात् सुन चाँदी कर्जा सबभन्दा सुरक्षित ऋणको रूपमा पनि लिने गरिन्छ। अर्को यसमा के छ भने एउटा ग्राहकलाई प्राप्त धितो लिएर, हैन, पर्याप्त धितो लिएर यदि लोन दियो, लोन कति रे, 10 लाखसम्म, है, यो 10 लाखसम्म ऋण दिँदा यो असल वर्गको कर्जा अन्तर्गत पर्दछ, हैन। यदि एउटा ग्राहकलाई 10 लाखसम्म मात्रै लोन प्रदान गर्छ भने, हैन, यो असल लोन जो हुन्छ नि, हामीले लोनको पढेको छौँ, है, लोन चाहिँ दुई क्याटेगोरीमा पढेको छौँ हामीले, सक्रिय र निष्क्रिय, हैन, सक्रिय र निष्क्रिय। यो सक्रिय लोन पनि हामीले दुईवटा पढेको छौँ, एउटा असल एउटा सूक्ष्म निगरानी, हैन। त्यो यो असल क्याटेगोरीको, है, सक्रिय कर्जा अन्तर्गतको असलको छ नि, असल लोन अन्तर्गत यो चाहिँ 10 लाखसम्म यदि हामीले पर्याप्त धितो राखेर लोन लियो भने यो असल कर्जा अन्तर्गत पर्दछ, जसको लागि हामीले 1% मात्रै के गर्नुपर्छ, नन पर्फर्मिङ लोनको रूपमा ब्याङ्कमा राख्नुपर्ने हुन्छ, हैन। यसले अर्को रूपमा हेर्दाखेरि यस कर्जाको भाखा चाहिँ 1 वर्षको हुने गर्छ। कति वर्षको? 1 वर्षको हुने गर्छ। तर यसलाई हामीले के गर्न सक्छौँ, रिन्यू चाहिँ गर्न सक्छौँ, हैन, के गर्न सक्छौँ, रिन्यू गर्न सक्छौँ। अर्को यसको विशेषता रहेको छ, यो ऋण लिँदा धितो बमोजिम सुन चाँदी बिमा, धितो बिमा गर्नुपर्छ, हैन। अर्को लोन जस्तै हामीले जग्गा जमिन लोन लिनु पर्यो भने हामीले बिमा चाहिँ गर्नु पर्दैन। तर यो लोन लिँदाखेरि, हैन, अब जस्तै हामीले धितो त राख्छौँ ब्याङ्कमा, त्यो ब्याङ्क भोल्टमा राख्छ, भोल्टमा राख्दाखेरि त्यसमा के हुन्छ, आगो लाग्ने अथवा चोरी चोरी हुन सक्ने, हैन, त्यस्तो किसिमको प्रब्लम हुनसक्छ, हैन। त्यसैको लागि के गर्छ, यसलाई धितोको बिमाको रूपमा पनि गर्ने गरिन्छ, हैन। जुन प्रिमियम कर्जा ग्राहकले तिर्नुपर्छ, जसको प्रिमियम जुन हुन्छ नि जुन ग्राहकले नै तिर्नुपर्ने हुन्छ। अर्को हामी यसरी हेर्न सक्छौँ, यो कर्जा दैनिक जीवनयापनको खर्च धान्नको लागि लिने गरेकोले हैन। यो चाहिँ अन्य लोन लिँदाखेरि हामीले बिजनेस व्यापार गर्नको लागि लिइरहेको हुन्छौँ, तर यो लोन चाहिँ हामीले दैनिक रूपमा जुन खर्चहरू हुन्छ नि, दैनिक जीवनयापनको लागि जुन खर्चहरू हुन्छ, जस्तै हामीले अब बिरामी पर्यो अथवा घर चलाउनु पर्यो, हामीले डेली रूपमा दाल चामल किन्नु पर्यो होइन, त्यस्तो खर्चको लागि दैनिक रूपमा हुने खर्चको लागि यदि हामीले लोन लिन्छौँ नि हो, त्यस्तो लोन चाहिँ यो सुन चाँदी धितोबाट लिने गर्छ प्राय गरेर। त्यसैले यो लोनलाई के भन्छ, उपभोग ऋण पनि भन्ने गरिन्छ हैन। अर्को यसलाई हेर्न सक्छौँ, यस ऋणको चाहिँ 3-3 महिनामा कर्जाको ब्याज बुझाउनु पर्ने हुन्छ। यो लोन लिँदाखेरि, अन्य लोन लिँदाखेरि हामीले के गर्छौँ, एक एक महिना पनि बुझाउने गरेको हुन्छौँ ब्याजहरू, तर यो लोनमा प्राय गरेर के हुन्छ, 3-3 महिनामा हामीले लोन चाहिँ को ब्याज तिर्नुपर्ने हुन्छ हैन। अर्को के हुन्छ, यो चाहिँ पूर्ण रूपमा कोषमा आधारित, अर्थात् बैंकले आफ्नो धितो राखिसकेपछि पूर्ण रूपमा आफूसँग भएको कोष हैन पुँजीलाई दिएर के हुन्छ, लोन चाहिँ दिने गरिन्छ। अर्थात् यसलाई के भन्छ, कोषमा आधारित कर्जा हैन। अर्को रूपमा पनि हेर्न सक्छौँ, यो लोन दिँदाखेरि ब्रान्च म्यानेजर, अख्तियारवाला कर्मचारी अथवा खजान्ची वा गोल्ड टेस्टरले पूर्ण रूपमा जिम्मेवारी लिएको हुन्छ। अर्थात् यो लोनमा केही गडबड भयो भने जुन संस्थाबाट हामीले लोन लिएको छौँ नि त्यो संस्थाको ब्रान्च म्यानेजर अथवा ब्रान्च म्यानेजरले अर्को कर्मचारीलाई यदि त्यो अधिकार दिएको छ, त्यो अधिकार प्राप्त के छ कर्मचारी र खजान्ची अथवा नेपाल ब्याङ्क लिमिटेडमा जसलाई गोल्ड टेस्टर पनि भन्ने छ, त्यो दुईजना मात्रै पूर्ण रूपमा के हुन्छ, जिम्मेवार व्यक्ति हुन्छ। उनीहरूले नै सुनलाई टेस्ट गरेको हुन्छ हैन, र साथसाथै उनीहरूकै नलेजको आधारमा, उनीहरूकै विश्वासको आधारमा के गर्छ, त्यो तजबिजको आधारमा जिम्मेवारीमा कर्जा प्रदान गरिएको हुन्छ। अर्थात् यो कर्जा चाहिँ गोल्ड टेस्टर र ब्रान्च म्यानेजरको आधारमै के हुन्छ, कर्जा प्रदान गरिएको हुन्छ हैन। ल हामीले अब यसरी हेर्दाखेरि सरस्वती बुझ्दाखेरि सर्टमा बुझ्दाखेरि सुन चाँदी धितोमा राखेर कर्जा लिने गरिन्छ हैन। जुन कर्जाले के भन्छ, सुन चाँदी कर्जा, जस सुन चाहिँ सजिलो तरिकाबाट सोही दिनले लिने गर्न सक्छौँ। अर्को यो सुरक्षित कर्जा पनि हो अन्य लोनको तुलनामा। यो चाहिँ अन्य लोनको तुलनामा छिटो पनि प्राप्त हुन्छ। अर्को यसमा अन्य लोनमा बिमा चाहिँ गर्नु पर्दैन, तर यो लोनमा बिमा पनि गर्नुपर्ने रहेछ हामीलाई हैन। अन्य लोनमा महिना महिना ब्याज तिर्नु पर्ने रहेछ भने यसमा हामीले 3-3 महिनामा ब्याज तिर्नु पर्ने रहेछ। साथै हामीले यसको धितो चाहिँ त्यो रिन्यू गर्ने चाहिँ एक वर्षमा रिन्यू गर्न सक्छौँ, तर यसको अवधि चाहिँ एक वर्षको मात्रै हुन्छ। तर हामीले बैङ्कको नियमअनुसार गयो भने के गर्नुपर्छ, एक वर्षपछि हामीले रिन्यू चाहिँ गर्न सक्दछौँ हैन। ल अब यसरी हेर्दाखेरि हामीले आज सुन चाँदी कर्जा चाहिँ पढ्यो। अब हामीले अर्को टपिक अर्को भिडियोमा पढ्ने गर्छौँ। ल हस्, धन्यवाद।